सो गुरुबाको कुराहरू, सो गुरुबाको कुराहरू।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
है खतरनाक, यहाँ त बाघ भालु नि हिँड्छ होला यार, होइन?
भालु त अहिले सहर सहरमा हिँड्न लाग्यो, भालु त अहिले सहर सहरमा हिँड्न लाग्यो।
अब चाहिँ हामीलाई जुगाले अट्याक हान्न लागिसक्यो साथीहरू, ओभर अट्याक हान्न लागिसक्यो।
पाइन्छ। ओए कति ठुलो ठुलो जुगा आधा।
मेरो नि यहाँ आए जस्तो लाग्यो। इ ल ल निस्किन्न त यार,
ए कति साह्रो तात्को छ।
जल्दी भागो रे भागो, जुगाले खायो। लाउरे मान्छे।
ए हुन्न सकेको टोरी, हुन्न सकेको टोरी।
हेलो नमस्ते and welcome to my AKA Spiker YouTube च्यानलमा त सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। र आज हाम्रो यात्रा हुनेछ ऊ त्यो माथिको ढुरीमा गइन्छ आज हामी। आज चाहिँ हाम्रो यात्रा छ झुलेनी है त। आज हामी झुलेनी जाँदैछौँ। सो हामी निस्केको अब आज झुलेनीको टपमा जाऊँ न त, आज कस्तो त्यहाँ के कस्तो भएछ भनेर हेर्नलाई निस्केको। सो अब उहीँ गएर देखाउने छु त्यहाँ के कस्तो भइरहेको भनेर होइन, कस्तो के चेन्जेस आएको छ भनेर। त्यहाँ आज हाम्रो जङ्गलको धुरीमा क्या, त्यहाँ चाहिँ एउटा बाबाजी बस्नुहुन्छ होइन, उहाँको त्यहाँ चाहिँ मन्दिरै जस्तो बनाएको छ क्या, मन्दिर नै हो भन्ने नि हुन्छ होइन। झुलेनी टपमा जङ्गलको त्यो धुरीमा हो, मैले भर्खर देखाएको जङ्गलमा। सो आज हाम्रो त्यहाँको यात्रा छ, नजिकको तीर्थ हेला भने जस्तै भएको थियो होइन। सो त्यही भएर आज हामी जाऊँ न त। आज मौसम पनि सफा गरिरहेको थियो। सो निस्केको म, मलाई चाहिँ केटाहरूले छोड। सो हेर्न सक्नुहुन्छ खोला अहिले यस्तो छ नवीन सर। सो नवीन भाइ मसँग छन् होइन, हेर्न सक्नुहुन्छ नवीन भाइ।
Hello guys, hello.
अनि अर्को एकजना पनि छ हामीसँग, को भन न, मेरा बचपनका यार चित्र स्टार
को हो? लङ्गुटिया यार।
लङ्गटिया यार। त्यो देख्न सक्नुहुन्छ खोला यत्रो ठुलो भएछ, बाटो चाहिँ बिगारिरहेको छ के अरे, अब गाडी हिँड्नलाई पनि गाह्रो छ। र पनि यस्तै पनि बाटोमा पनि हिँड्छन् कि हाम्रो गाउँको गाडी त, खतरा खतरा ड्राइभरहरू छन् हाम्रो गाउँमा होइन। हेलो चित्र सर, हेलो हान्दी मेता। ओहो मजैमै हो,
मजा त लिनु पऱ्यो नि।
हो मजा त लिनु पर्यो। सो अब हामी चाहिँ तिनजना छौँ आज, तिनजना चाहिँ माथिको झुलेनी धुरी हेर्न जाँदैछौँ होइन। सो माथिबाट इफ कुहिरो लागेन भने चाहिँ माथिबाट तलको हाम्रो गाउँहरू पनि देखाउने छु होइन, ठाउँहरू कस्तो देखिन्छ त्यो पनि देखाउने छु। सो भगवान्सँग यही प्रार्थना छ कि हामी माथि पुग्दाखेरि कुहिरो नलागोस् है त, यो चाहिँ हाम्रो चाहना हो। सो अब म यहाँबाट देखाउने छु तपाईँहरूलाई कुन धुरीमा हामी जाँदैछौँ भनेर। सो माथि माथि त कुहिरो नै खेलिरहेछ अझै।
माथि माथि गयो,
मानुङको जस्तो देखिन्छ होला आज त झन्, मानुङको जस्तो।
माथि माथि गएको के?
मानुङकोट जस्तो, मानुङकोट भनेको त्यो बिचमा त्यो पुरा कुहिरो देखिने होइन,
तनहुँको
माथिबाट तल देखिन्छ।
तनाउको है, हो त्यस्तो देखिए त हुन्थ्यो।
त्यतै देखिन्छ।
सो यो धुरीमा हामी जाने, कुहिरो हिँडिरहेछ होइन।
माथि माथि गएको के? उड्छ होला माथि जाने
सो हामी हिँडेको छौँ, अब देखाउने नै छु माथिबाट कस्तो देखिन्छ हाम्रो ठाउँ होइन।
एक घन्टा भन्नु।
अब यो माथि फापरखेत गाउँ पनि देखाउने नै छु। सो सबैले हेरेर साथ दिनु होला। सो अहिलेसम्म पनि लाइक कमेन्ट गर्नु भएको छैन भने प्लिज लाइक कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। ल केटा यसो भनिदिउँ न, सब्सक्राइब हानिदिनु, सब्सक्राइब गर्नु भएको छैन
एके सब्सक्राइबलाई
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
बेटा,
एके स्पाइकरलाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
ल सब्सक्राइब गरिदिनु होला है साथीहरू। हुन्छ, सो म चाहिँ चप्पल र हाफ प्यान्टमा निस्केको छु। सो माथितिर त जङ्गल हो नि त, अब जङ्गलमा त जुगा पनि लाग्छ। अब हाम्रो माथि जङ्गलको यात्रा कस्तो हुनेछ तपाईँहरूलाई देखाउने नै छु होइन। हजुर, ओ सेट, यहाँ पहिरो गएछ।
भयङ्कर ठुलो पहिरो है गाइस।
अब माथि माथि अझ कतिवटा पहिरो छन् त्यो पनि देखिन्छ होला हामीले होइन। सो अब हामी होमस्टेको बाटो हुँदै जाने निर्णय गरेको छौँ। सो एकछिनमा हामी भेट्ने नै छौँ, त्यतिखेरसम्मको लागि स्टे ट्युन है त गाइस। देख्न सक्नुहुन्छ अहिले फापरखेतको ट्याक्कै यहाँबाट चाहिँ सिन कस्तो देखिन्छ भनेर है। हामी चाहिँ फापरखेतको यहाँ तल्लो गाउँमा छौँ अहिले। ऊ त्यो चाहिँ हाम्रो गाउँ भयो नि त, त्यो पारीको। सो सिन चाहिँ बवाल छ है। सो अब हामी एकछिनमा माथि पुग्नेछौँ। कुहिरो लाग्न थाल्यो साथीहरू, खै कुहिरोले केही देख्न पाइन्न कि अब देखाउन पाइन्न कि जस्तो लागिरहेछ। सो के कस्तो हुन्छ, यहाँ चाहिँ डगी रहेछ, रिसाइरह म हेरेर होइन, पछि पछि नआउल।
मन्दिर छ
भनेपछि हेर्न सक्नुहुन्छ कुहिरो माथि माथि ढाक्न लागिसक्यो। सो खै प्लान चौपट हुन्छ क्या, त्यो केही छैन। सो फापरखेत गाउँ हो यो चाहिँ होइन, काठेखोला गाउँपालिका तङराम 4, हाम्रो चाहिँ काठेखोला 5। सो उहाँहरू हेर्न सक्नुहुन्छ
मन्दिर हो, ढुङ्गामा क्या मजाले बनाएको।
काम चल्दै रहेछ। ए यहाँ त पौडी त स्कुल पढ्ने बेलामा, तलको स्कुल पढ्ने बेलामा पौडी खेल्न आइन्थ्यो।
यो मेला एउटा खेल्यो एकछिन धमिलै।
My God, बवाल हेर्न सक्नुहुन्छ यहाँको। यो चाहिँ पुरानै हो क्या चौतारी, अनि प्लस यहाँ पोखरी छ, अनि खानेपानी पनि हो क्या, मूलको पानी हो नि त।
खानेपानी हो नि त।
यताबाट जाऊँ
पानी, मुलुकको पानी, ए खानेपानी त हो नि होइन?
मजा आएको लिउँ यार।
हो क्या,
यो जमाना खानु त
खाएकै पानी हो कि? अहिले त धेरै चेन्ज भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ। अझ यस्तो मन्दिर पनि, अनि यहाँ प्लस यस्तो पनि बनाइसक्नु भयो रहेछ। सो धेरै चेन्जेस आइसकेको छ गाउँघरमा, डेभलप हुँदैछ हरेक कुरा बिस्तारै। हाम्रो गाउँ नि कहाँ कम छ र हजुर, गाउँ दामी छ नि गाउँ, हेर्न सक्नुहुन्छ। सो अहिले म माथि गएर पनि देखाउने छु। यहाँ माथि चाहिँ पहिला स्कुल थियो, अहिले चाहिँ क्लब भवन हो। यहाँ बल खेलिन्छ, अनि यहाँ चाहिँ प्रोग्राम पनि हुन्छ बबाल, ऐतिहासिक कोजाग्रत पूर्णिमा मेला हुन्छ यहाँ। पहिला बबाल हुन्थ्यो, अब सायद यो साल पनि हुन्छ होला। यहाँ चाहिँ यस्तो बनाएको रहेछ खोला। सही हो, सही हो। माथि चाहिँ कुहिरो हिँड्न लागिसक्यो, अब भैँसी चराउँदै रहेछ। अहिले चाहिँ यस्तो भयो यहाँको ठाउँ। अब
यो त पूजा नि गरे होइन मन्दिर
जङ्गल चाहिँ घना जङ्गल छ है।
अब सुरु भयो स्टार्ट जर्नी।
अब यहाँबाट हाम्रो लेक जर्नी स्टार्ट भएको छ।
लाग्छ यहाँबाट माथि चाहिँ है।
हाइटमा पुग्दैछौँ अब एकछिन पछाडि हामी, तर कुहिरोले डिस्टर्ब गर्छ जस्तो छ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ कुहिरोले ढाक्न लाग्यो है हामीलाई। छेक्यो छेक्यो जाली डाँडा हुसुर कुहिरोले, जहाँ गए पनि के अरे छाड्दैन कहिले मायाको धुइरोले,
देउराली डाँडैमा बसेर
मा बसेर ल है जिस्काउनु पर्दैन।
जिस्क्याउ
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। छेक्यो साथीहरू, कुहिरोले छेक्यो। के गर्ने त अब, हामी माथि गएरै गर्नेछौँ जे गरे पनि है त। So stay tune.
अब आज जङ्गलमा के के पाइन्छ त, के के भेटिन्छ त हेरौँ है। अब
झ्यालैमा बसेर ल है
जिस्काउनु पर्दैन,
छेक्यो छेक्यो
छेक्यो छेक्यो देउराली डाँडा फुसुर कुहिरोले। अहिले चाहिँ धेरै माथि आइसक्यौँ, अहिले त चिसो चिसो पनि फिल हुन रहेर।
गर्ने ठाउँ हो यार।
देउराली आइपुग्यो।
देउराली हो यो। ल है, अब हामी चाहिँ देउराली डाँडामा आउन लाग्यो। त्यस पछाडि पनि हाम्रो फेरि अलिकति यात्रा बाँकी नै हुन्छ त्यहाँ झुलेनीको डाँडामा पुग्न चाहिँ।
100 मिटर हान्दैन क्या हो?
सो स्पिड ल हानिदियो नि त, खै कतिको स्पिड हान्छौ तिमीले, हेरिदिउँ। शीतल सरको स्पिड है। जमाना त दौडेको हो के लाउरेमा देखेकै हो के साथी। ओ धावक,
धावक हो क्या धावक। पुग्यौ।
म पनि धावकै हो। सो अहिले चाहिँ हामी बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 4मा छौँ। अहिले हामी तङ्ग्राम फापरखेतमा
सङ्ग्राम 4 फापरखेत।
छौँ अहिले हामी। सो देख्न सक्नुहुन्छ अब देउराली डाँडोलाई कुहिरोले पुरै ढाकिसकेको छ।
यो बेला क्या त्यस्तो बेला नि
मजाको फिल भइरहेछ बल्ल आनन्द। घरदेखि निस्किनै पर्छ क्या पिस ठाउँ खोज्नलाई।
चिसो हो नि यार यो ठाउँ।
पिस, एकदम पिस हो नि यहाँ। वाह,
तपाईँहरू पनि
आउन सक्नुहुन्छ है।
क्याम्पफायरको लागि पिकनिकको लागि आउन सक्नुहुन्छ।
सो अहिले चाहिँ अब हामी देउराली कटेर अब उकालो लाग्न थाल्यौँ। चित्र सर चाहिँ भाग्दै बस्दै भाग्दै बस्दै गरिरहन्। अब हामीले भेट्ने उनलाई फेरि हिँड्छन्। के हो यार यस्तो भएन नि चित्र सर यार,
थाक्यो यार, अब त म सक्दिनँ होला।
थाक्यौ, हिँड्नु पऱ्यो नि यार, तिमी त झन् लाउरे मान्छे
ए हुन नसकेको टोरी हिजो गाडी हान्दैछ नि त यहाँ यार।
हो।
चिला दोस्त
मलाई पनि भेट्यो होला तर छुएन अहिलेसम्म।
अहिले त ला होइन हिजो
इ ल भन्दा भन्दै जुगा अझ केही माथि छ, अझ त्यस पछाडि के कस्तो हुन्छ
देखाउ देखाउ जुगारी
खर्साङ भेटिन्छ
भेटौँ है त। स्टे ट्युन गाइस। आज चाहिँ हानिदियो नि त फेरि राम्रैसँग।
भयो यार।
क्यामरामा ए ल एकछिनमा त नवीन सरले हानिदियो नि त आज। ल अब चाहिँ हामीलाई जुगाले अट्याक हान्न लागिसक्यो साथीहरू, ओभर अट्याक हान्न लागिसक्यो। अब चाहिँ छिटो छिटो हिँड्नुपर्ने अवस्था आएको छ। केटाहरू सबैलाई जुगाले हान्न लाग्यो। सो जुगाले चाहिँ नराम्रोसँग खान थाल्यो।
ओहो अँठेरो
सो अब च्याउै च्याउ छ यार यहाँ त। च्याउ चाहिँ अब यो खाने च्याउ त होइन होला, हो
यसलाई सुकाउनु पर्छ।
हो र हामीसँग झोला खाएन। ल है हन्ट हान्नुपर्छ आज, च्याउ हन्ट हान्नुपर्छ।
ए रुपा सुपा पनि पाइन्छ होला क्या यहाँ त।
रूपा, हु is रूपा?
साग,
ए रूपा साग हो।
मैं तो कुछ और ही समझ रहा था।
रुपा साग, झिरमटी
म त अर्कै सोचिरह के तपाईँहरूले पनि त्यही सोच्नु भएको थियो?
झिरमटी
अझ त्यस्तो सोच्नु भएन है।
झिरमटी।
कुकुर डाइना मलाई केही थाहा छैन साथी, तिमीलाई हरि थाहा रहेछ यार। कुकुर डाइना साइना
म देखाइदिन्थेँ कि देखेपछि
देखाउ ल, हामीलाई चिनाउनु पर्छ, हामीलाई हेर्ने भ्युवर्सहरूलाई पनि देखाउनु पऱ्यो, चिनाउनु पऱ्यो नि त।
जङ्गलमा कसरी बाँच्न सकिन्छ है भन्ने कुरा।
म तपाईँहरूलाई देखाउन जाँदैछु।
देखाउन जाँदैछु भन्दै
त्यही भएर ठुला बडासँग हिँड्नुपर्छ क्या जङ्गल हिँड्नेलाई केटा हौ।
हो।
बात तो सही है।
बुढाहरूले चिनाउँछ।
केटाकेटीसँग हिँडेपछि कहाँ सिकिन्छ होइन त्यस्तै।
यस्तै हुन्छ क्या, यस्तै टाइपको हुन्छ रुपा भन्ने होइन, यस्तै खालको देख्दा चाहिँ होइन।
तर योभन्दा अर्कै हुन्छ हल्का, तर हेर्दा चाहिँ यस्तै देखिन्छ। ए जुगा त आमा छोरो,
ऊ यहीँ भुइँमै कति ठाडो परेर हिँडेर आयो नि, भुइँमै ठाडो परेर हिँडे बस्यो।
त्यसलाई हो नि त
जुगाले लास्टै हन्डा हानेर आयो।
आज बहुत खुश हो रहा है।
बहुत खुश हो रहा है आज, हमारा खून पिएगा ये, खून पीना चाहता है। पुरा यस्तो ठाडो भएर बस्दो रहेछ क्या, ट्याप्प ट्याप्प। ओइ
हेर्नुमा त्यो यस्तै टाइपको हुन्छ कि
झिरमती, what is झिरमती?
सागै हो,
ए
सागै हो।
ए केटा हो, यहाँ त रोकिने खालको अवस्थै छैन त यार।
अर्को लगाएको ढुरीमा चाहिँ इनफ पाइन्छ। ओए कति ठुलो ठुलो जुगा आधा पाइन्छ। ओए कति ठुलो ठुलो जुगा आधा।
मेरो नि यहाँ आए जस्तो लाग्यो। इ ल ल निस्किन्न त यार,
ए कति साह्रो तातो छ।
उल्टाले हानिसक्यो। जल्दी भागो रे भागो, जुगाले खायो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
के हो सारिस, जुगाले लास्टै हामीलाई खान खोजिरहेछ, दौडाइरहेछ होइन।
ताल हेर्न जाने र ताल
अब हामी के के देखाउनेछौँ तपाईँहरूलाई है, कुरेर बस्नु होला।
हो, ताल हेरेर माथि बस्ने र माथि गएर ताल हेर्न जाने हो।
सो अब हामी नजिक नजिक आइसकेको छौँ होइन। फेरि अर्को जुगा आइदिरहेन। हजुर
पौडी खेल्ने दमा जाने कि
पौडी खेल्न? पौडी त नखेल्ने यार, म त बिमार होइन्छ। ताल हेरौँला नि कस्तो हो,
पानी जम्मा भयो होला नि।
पानी परिरहेको 2-3 दिनदेखि।
उल्टे काँडामा खाँदो रहेछ। बल्ल आड्डी आइसक्यो।
जङ्गल चाहिँ बवाल छ है, जङ्गलको यात्रा चाहिँ यात्रा नै फरक हो भन्नुपर्छ है। जङ्गल हाम्रो चाहिँ
जङ्गल सफारी।
धेरै पछि जङ्गलमा आएको अहिले होइन। सो जङ्गलमा पनि रमाइलो हुन्छ, जे होस् रमाइलो हुने भन्दा पनि रमाइलो गर्ने हो। सो रमाइलो गर्ने कोसिस गर्दैछौँ होइन, कतिको रमाइलो हुन्छ त्यो हेर्दै जाउँ। सबै देखाउन मन त थियो, अब फेरि भिडियो लामो हुन्छ नि त। सो त्यही भएर अब धेरै लामो पनि नबनाउने, ठिक्क ठिक्क राम्रो मिठो बनाऊँ भन्ने सोच हो। सो जे जस्तो भए पनि हेरेर साथ दिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद र धेरै धेरै माया। जङ्गल चाहिँ डेन्जर छ है, खतरनाक। यहाँ त बाघ भालु नि हिँड्छ होला यार, होइन?
भालु त अहिले सहर सहरमा हिँड्न लाग्यो, भालु त अहिले सहर सहरमा हिँड्न लाग्यो।
साँच्चैको भालु कि?
आउँछ खान नपाएर के बाघ भालु।
ए
उही कहाँ हिँड्नु र
मैं तो कुछ और ही समझ रहा था।
म हेर्छु राम्रो माथि
जुगाको चाहिँ डर लागिरहेको है। अरू भन्दा नि त्यो कुहिरो नभएको भए त अझ दामी देखिन्थ्यो होला टपमा गइसके पछाडि, तर कुहिरोले गर्दाखेरि केही देखिरहेको छैन।
होइन र।
सो एकछिन हामी वेट गर्नेछौँ, त्यतिखेरसम्मलाई कुहिरो हराउन पनि सक्छ होइन, जान पनि सक्छ। सो यति मिहिनेत गरेर माथिसम्म आएको छौँ। सो हाम्रो यो माथि घरदेखि देखिने डाँडो होइन, अनि त्यहाँ डाँडोबाट चाहिँ कस्तो देखिँदो रहेछ त हाम्रो तलको बस्तीहरू होइन। मेन मोटिभ चाहिँ त्यो हो, कस्तो देख्दो रहेछ। सो अहिलेसम्म आएको छैन नि त होइन, आए पनि त्यसरी अब राम्रोसँग भिडियोहरू गराउन पाएको थिएन। सो धेरै पछि आएको, आफ्टर 3 इयर्स पछि नै होला, म 3 वर्ष पछाडि नै यहाँ आएको। सो अब के कस्तो भएको छ थाहा छैन नि त। सो अब तपाईँहरूलाई देखाउने नै छु म, अब प्रतीक्षा गरेर बस्नु होला। त्यतिखेरसम्म कुहिरोले पनि छोड्छ कि भन्ने आशा छ।
हाम्रो ठाउँको जङ्गल हेर्न सक्नुहुन्छ है।
अब फाइनल्ली अब जाउन आइयो।
चराचुरुङ्गीहरू कराइरहन्, सुन्न सक्नुहुन्छ। धेरै पछि आइएको छ होइन, जो जो आउनु भएको थिएन उहाँहरूले नि हेर्न पाउनुभयो, त्यही नै खुसीको कुरा हो। मेरो मन चाहिँ त्यही हो है। अब देखिसक्नु भएकोहरूलाई चाहिँ अब त केही नै भएन होइन, अब देख्नु फेरि हेरिदिनु न मेरो लागि मसँगै होइन।
सब त यस्तै टाइपको हुन्छ कि हेर्दा त यस्तै टाइपको देखिन्छ सेम, तर यो सबै होइन।
सो अब जसले देख्नु भएको छैन नि उहाँहरूले चाहिँ मजाले हेरिदिनु है, नकाटेर है, स्किप नगरिकन।
अच्छा, हमको सिखा रिया है।
धौ भयो, धौ भयो मलाई। जङ्गलमा आएर चाहिँ यही हो क्या, चिच्चाउनु चाहिँ मजाले पाइन्छ है, कसैले केही भन्नेवाला छैन। खुलेर केटाहरू चाहिँ उता रहेछन् क्या, कराइरहन्, सुन्नुभयो। फाइनली हामी डह आइपुग्यो।
पानी
नेचर अब मजा लिनुहोस् यहाँको।
लैजाउँ त्यहाँ।
वाउ, लुकिङ हो पानी, ओ my God.
अब अस्ति त फुल यहाँसम्म थियो कि, यहाँसम्म थियो।
हामी चाहिँ फाइनली आइपुग्यो डमा। सो डमा अब पानी हानिदियो क्या हो टाइप।
मैले हानिदिउँ क्या हो, म त फेरि खर्च आउने फेरि
पाङ्ग्रे देखाइदिने क्या साथी, हो पाङ्ग्रे देखाइदिने क्या साथी, हो।
उल्टै यहाँ त, उल्टै यहाँ त।
बहुत तेज हो रहा है।
ओ my God, उल्टै देखाइदिन्छ नि।
हो छ त्यहाँ पानी अस्ति त यहाँ माथिसम्म थियो त अस्ति हामी।
दामी
यहाँ त झन् लहरा
सर्प हुन्न होला होइन, धेरै उता नजाम यार, खुट्टा काटेला जस्तो लाग्यो।
छैन के गहिरो छैन सब यस्तै ऊ बुढो अगाडि हो भयो होला है, तिम्रो त जाङ्गे लगाएर रहेछ।
ओ यहाँबाट त गइरह जात्रा।
गहिरो भयो, धेरै उता नजाम।
म जाङ्गे निकालेर हाल्नुपर्छ, म जाङ्गे निकालेर हाल्नुपर्छ।
ओ कति चिसो पानीमा
पानी चाहिँ मजा फिल आइरहेको यार, हेर्न सक्नुहुन्छ। ओ चित्त सर डाइभ हानिदिउँ न त,
एउटा फोटो ल। यहाँ त हुन्न यार, स्टिल लान्छ यो घाँसले। म त फेरि खर्च आउने फेरि
पाङ्ग्रे देखाइदिने क्या साथी, हो हानिदिउँ न त।
उल्टै यहाँ त, यहाँ त हुन्न यार, स्टिल लान्छ यो घाँसले।
तर नलेक तालमा यस्तै नै फुटबल खेलिन्थ्यो है। पानी त चिसो चाहिँ चिसो हुँदो रहेछ यार।
खुट्टा धर
लगै जाऊ बस कि म फोटो हानिदिन्छु।
लग्यो ल छिटो, लग्यो ल छिटो।
सो अहिले चाहिँ हामी पानीमा फोटोसोटो खिचेर होइन दुम्बा तालमा। सो अब हामी चाहिँ हिँड्यौँ, हल्का रुपियो पनि।
धेरै पानी।
हामीले यहाँसम्म आएको त यति त गर्नु पऱ्यो नि त होइन। सो पानीमा एकछिन खेल्यो हामी, रमाइलो गरियो। त्यो फोटो खिच्ने चक्करले हामीले रमाइलो देखाउनु पाइएन होइन, त्यसको लागि सरी।
हामी त धेरै रमाइलो गऱ्यो।
हामीमा चाहिँ धेरै रमाइलो भयो। केटाहरूले यहाँ रतन कार्की भन्ने कुरा आयो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ए गाह्रो छ, ऊ गाह्रो छ,
एक दिन स्विमिङ पनि जाने,
स्विमिङमा आउनै हुँदैन, रतन कार्की भनिहाल्छन् केटाहरूले, अब गाह्रो छ।
एक दिन स्विमिङ पनि जाने है।
स्विमिङ नै जान्दा
स्विमिङ पनि गइन्छ हामी एक दिन, त्यो भिडियो नि आउनेछ होइन, त्यतिखेरै भेटौँला को हो रतन कार्की भन्ने कुरा थाहा पाइनेछ होइन।
हमारे यहाँ ऐसा ही होता है।
सो माछा यहाँ पनि पाइन सक्थ्यो आज, तर हामीले त्यो क्यामेरामा कैद गर्न सकेनौँ होइन।
यत्रो माछा
सो अब यता माथि जाँदैछौँ हामी। सो अब एकछिनमा हामी माथि पुग्नेछौँ, माथिबाट देखाउनेछु। भर चाहिँ चिसो भयो कि केटा हो यार, खुट्टा त वाल पानी वाल
लास्ट खुट्टा छ होइन।
पहिला तितायो, पछि तातो भएको थियो, भित्र बसिराखेको त।
चिसो रहेछ। त मलाई चाहिँ भित्र केले टोक्यो भन्ने कुरा हो, चट्का थियो यार। साथीको त बब मार्ले हुन्छ नि त जाङ्गेमा त आमा।
बल्ल पो याद गर्यो यार,
म मालीको फ्यान हो है उहाँ चाहिँ।
मार्ली फ्यान। कुहिरोले चाहिँ छोड्ने नामै लेखेन अब।
ओ घाम लागेको थियो नि अघि अन्त।
भर्खर यहाँ पानी मान्छे यहाँ पानी
तलबाट आउँदाखेरि कस्तो मिठो घाम लागिरहेको थियो, यहाँ आउँदाखेरि छैन, सब कुहिरो कुहिरो।
त्यही त क्या घाम। ओहो लाल चन्दन गाई।
चारों तरफ ये आसमान की ऊंचाइयों में चारों तरफ कोहरा ही कोहरा है।
ल आइयो, ल आइयो सर।
आइयो है फाइनली, फाइनली आइयो हामी।
यहाँ फुल रोपेको हेर्न सक्नुहुन्छ तपाईँहरूले,
कुटी भने कुटी। अँ ल चित्र सर ल। हो घन्टी बजेको सुन्नु,
ए स्वागत गर्नुभएको छ हामीहरू।
हेर्नुहोस् तपाईँले यता पनि देख्नुहुन्छ फुल।
घन्टी बजेको छ, सुन्न सक्नुहुन्छ।
ए यसलाई के भन्छ केटा हो?
ए बाबाजी की बुटी,
ए देख्नुहोस् यता हेर्नुहोस् फुल,
बाबाजी की बुटी
गुलाबको फुल। हे शम्भो,
धेरै डेभलप भएको क्या यहाँ देख्न सक्नुहुन्छ यो जङ्गलको माथि।
पहिला यो पनि घुम्थ्यो त।
नमस्कार भाइ, नमस्कार, आरामै हुनुहुन्छ के? हामी धेरै पछि
बसौँ क्या ल।
यहाँ माथि आइएछ।
म त उता काम गर्दै थिएँ, यता बोलेको छैन अरे।
के काम गर्दै हो? अच्छा केटाहरू आएन यहाँ आएको त
सो
आज
देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो छ।
खै त पा किन?
अलिक बिरामी बिरामी जस्तो हुनु,
ए त्यही भएर
दुईजना हुनुहुन्छ अहिले, एक्लै हुनुहुन्छ?
एक्लै छु अहिले त।
बुढालाई अस्ति घुम्टे जानेलाई देखिनस्?
म उहाँ घुम्थे हो थिएँ।
ए घुम्टे नि गएर आउनुभयो, घुम्टे नि गएर आउनुभयो?
मैले भेटेको होइन? अँ मैले भेटेको हो।
ए ए हो,
पोहोर गइनँ, परार्नी गएँ, धमाकै हुन्छ गएपछि।
ठ्याक्क तपाईँ उता घुम्टे हुनेलाई यहाँ फेरि त्यो थियो होइन? मैले भनेको कि होइन?
यहाँ कार्यक्रम थियो, त्यसरी त्यही सोलर आयो त,
त्यही त मैले भनेको थिएँ कि भन्थेन? त्यही त मैले भनिरहेको थिएँ त।
बत्ती सोलर छ।
अहिले सोलर छ यहाँ? ए ठिक छ ल,
हिँड्ने नि यता मकै सकै रोपेको
बिस्तारै हुन्छ सबै कुरा होइन।
ए यता हेर्नुहोस्, यता गुफा खन्दैछ अर्को मान्छे।
हो र।
गुफा हेर्नु राम्रो त।
चलो फेरि हेरेर देख्दिउँ।
सो हाम्रो हजुरबा यहाँ बस्नु थाल्नु भएको कति भयो?
अब 4 वर्ष हुन्छ, 3 वर्ष पुगेर असोजबाट यता 4 वर्षमा लगाएर
अब हजुर, अब 4 वर्ष लाग्छ उहाँ यहाँ बस्नु थालेको पनि।
ए
यता चाहिँ खाना पकाउने, यहाँ बा सुत्ने हुनु अरे।
ए ए
अब बा नि उमेर पुगेका बा यस्तै छ अब।
ए ठिकै छ।
कहाँ यता त काम गरिरहेको छु नि म त एक्लै।
होइन यो के हो यो?
यो यहाँ हुँदैछ गुफा,
अँ गुफा। ए
ए यहाँ गुफा बन्दैछ,
हो ल ठिक छ,
यस्तै हो टाइम पास हेर्नु।
यति हो कि अझै भित्रसम्म
जान्छ नि।
अब यसको यहाँसम्म निकाल्ने बेलामा अब पनि निकाल्ने
गुफा हेर्न सक्नुहुन्छ। सो कस्तो छ भन्ने कुरा भित्र अन्धकार लाग्छ। सो
त्यसमा खै ध्यान गर्ने अलिक काम भएन, यसलाई ध्यान बस्ने धुनी बनाउँदैछु यसलाई।
हजुर यहाँ बस। ए भित्र चाहिँ अँध्यारो रहेछ।
अँध्यारो छ भित्र त, यस्तै भित्र खुल्ला छ पुरा।
त्यो ध्यान गर्नलाई यस्तो बनाउनु भएको रहेछ हजुरबाले, देख्न सक्नुहुन्छ।
अब ए नि म त डर लाग्थ्यो।
ए शान्त हो नि त अब खोज्ने, यहाँ पिस ठाउँ खोज्ने, अब शान्तिको लागि हो नि त होइन र।
ठाउँ।
हजुर हजुर, यहाँ चाहिँ
हो शान्ति लुका
अब ठाउँ अब त्यहाँ बाहिर अब ठाउँ हुँदैन नि त।
होइन
सो यहाँ पिसभित्र बस्नको लागि चाहिँ एकदम शान्ति ठाउँ छ भनेर यस्तो बनाउनु भएको रहेछ हजुरबाले। ल दामी छ। अहिले त मकै सकै लाउनु भएको रहेछ होइन,
यो मकैहरू सबै फुलहरू हेर्नु फुलेका छन्, घरहरू छाप्रो बनाइएको यता उता पर हामीलाई
सागहरू। सो अहिले चाहिँ यहाँभित्र हामीले यहाँ हाम्रो मन्दिरको यो त्यो अन्डरग्राउन्ड यस्तो बनाउनु भएको यो मन्दिर देख्न सक्नुहुन्छ,
यता पाइयो क्या। हेरियो हेरिदियो,
दामी बनाउनु भएको रहेछ। सो दर्शन गरे टाढैदेखि यस्तो छ है।
यो त तुलसी होइन र? यो फुलमा त यस्तो बवाल
यहाँ चाहिँ धेरै डेभलप भइसकेको छ। सो शान्तिको लागि यहाँ आउन सक्नुहुन्छ। है ठाउँ चाहिँ हाम्रो अहिले यस्तो परिवर्तन भएर
अँ पट्याटो पनि
उहाँहरूले नै मिहिनेत गर्नुभएको छ, गाउँको मान्छेहरूले मिहिनेत गर्नुभएको छ यो ठाउँ बनाउनको लागि होइन। उहाँहरूको पनि एकदम मिहिनेत छ यहाँ।
यहाँ आलु रोपेको हो।
आलु लगाउनु भएको रहेछ,
यो त आलु होइन र?
आरू अहिले एउटा कलम र नस्पति ल्याएर लगाउनु पऱ्यो भने अहिले सबै कुरा उखु सुखु मलाई यो लगाउँदैछु, भ्याउँदै भ्याउन्न क्या।
अब लगाऊँ क्या यही बेला, यो सिजनमा लगाऊँ क्या,
झरीले झन् अब भोलिदेखि लामो झरी पर्नु सुत्दा सुत्दै
लामो झरी गऱ्यो है।
दिमाग खराब हुन्छ है।
खराब।
बल्ल आज चाहिँ अलि सफा गर्यो उहाँले, काम गर्दै हुनुहुँदो रहेछ अझै पनि। त्यहाँ सामानहरू देख्न सक्नुहुन्छ।
अहिले बाटो यो हो।
अनि यो थियो नि अहिले उताबाट
अब अहिले यसलाई फेरि फोटो खिच्दा फुल फुल्छ, सफाइ हुँदैछ।
सो देख्नुहुन्छ यहाँ मुनि चाहिँ उहाँले अब ध्यान गर्नको लागि अन्डरग्राउन्ड चाहिँ शान्ति हो सब पिस होस् ठाउँ भनेर चाहिँ कसैले डिस्टर्ब नगरोस् भनेर ध्यान गर्नको लागि चाहिँ त्यहाँ ठाउँ बनाउनु भएको छ।
अन्डरग्राउन्ड
सो मिहिनेत गरिरहनु भयो, धेरै नै चेन्जेस आइसकेको छ। सो आउन सक्नुहुन्छ एकचोटि घुम्न यसो मन बनाएर। बागलुङको काठेखोला 4 तङ्ग्राम माथि
अहिले यता बन्द हो, यता बन्द हो।
यता निक्लिने त छ
फापरखेत झुलेनीमा यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले
यहाँ कता हो ती
नेक्स्ट लेभल भइसकेको छ यार, नेक्स्ट लेभल। सोचेको पनि थिएन मैले यस्तो छ भनेर। अहिले यहाँ गजब छ, गजब। यो चाहिँ के हो, यो के को उठाएर?
यो भुङ भुङ हो, भुङ।
बोङ
ढुपी कहाँ हो यो? ढुपी भन न यसलाई, अर्को लगाएर के यसलाई भुङ भन्छ।
त्यो धेरै लेखमा मात्रै हुन्छ यो हिउँ पर्ने ठाउँमा मौसममा।
भुङ सल्लाह हो क्या यो।
यसैको फले लगाइयो हाम्रो
ढुपी भनेर अर्को हो क्या।
धुपी भनेको त यो अर्कै हुन्छ, तर रुख त यस्तै नै एक्लै।
एक्लै बस्नुहुन्छ होइन?
दुईजना बा अहिले उहाँ बिरामी भएर
अहिले बिरामी भएर पोखरा जानुभएको छ उहाँ।
ए हस्पिटल जानुभयो?
केही नै उहाँ अब उमेर पनि 80 वर्ष हुनुभयो,
त्यही त नि, 80 वर्षको बुवा अब यहाँ।
84 गर्न बाँकी
84 गर्न बाँकी छ, एक्लै अवस्था आइसक्यो।
अब तर पछाडि पछाडि त अब ठाउँ चिनिँदै गयो भने त मान्छेको आउने जाने धैर्य त चलिरहन्छ नि।
चलिरहेछ, चलिरहेछ नि।
धैर्य त यति बर्खा मात्रै हो। अब यहाँ बस्ने भनेको अब यहाँ धेरै अब बाहिरबाट चाहिँ अहिले पर्यटक जसैले नै आउँछन् अहिले।
हजुर हजुर
अब यहाँ बस्नको लागि भनेको त थाहै बस्न त यहाँ अलि गाह्रै नै छ। यहाँ एक दुई दिन खाएर हप्ता दिन खाएर यहाँ ल्याइदियो खाएर भएन।
हजुर हो
अब यहाँ त अब चाहिँ 2 महिना असार र साउन त यहाँ त भनौँ अहिले त कता कता आए कहिले भनौँ एक दुई दिन मात्रै खाली हुन्छ, नै त 2 महिना त च्याप्पै हो।
हो, मान्छे आउँदैन है।
हेर्नुहोस् आउँदैन। अब सबै कामको टाइम हुन्छ, यस्तै भलहरू यताउता जुगाले गर्दा पनि यहाँ हामी बसेमा त जुगा लाग्दैन, यहाँ त अलिक तलतिर तलतिर जतासुकै जुगा।
हो त्यही त, हजुर तलतिर चाहिँ लाग्दो रहेछ बेसरी नै।
हजुर
ल ठिक छ। सो आज हामी यहाँ आएको थियौँ। अझ त्यहाँ अर्को के के त्यहाँ बनाएको थियौँ कतापट्टि अरे?
के तल हो क्या?
यता पल्लोपट्टि हो, उल्टै गेट बाहिर
तल होइन?
जाम न तल, जाम।
सो अब हामी तलतिर देखाउनेछौँ तपाईँहरूलाई। सो आज अब हामीले गुरुबालाई भेट्यौँ। सो गुरुबाको कुराहरू
ओए ओए
हाँ भाई लगी आगे स्वाद।
ओ माइला गड मार दिया रे।
हेरेर हिँड न साथी। सो कुराकानी पनि हेरिहाल्यौँ होइन। उहाँहरूले अब दुःख कष्टहरू अब छुट्टै छ होइन, र
इधर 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 से चलो भाइ, इधर से जाना है।
पनि उहाँहरूले गरिराख्नु नै भएको छ। सो उहाँहरूको लागि एकचोटि सल्युट छ।
दुखेर अहिले बिहान एकछिन बिद होला नि छैन, यसलाई गोर्खा बिहानको काम हो यो है।
मुला पनि रहेछ। यो फुल चाहिँ सही हुन्छ, यो फुल यसलाई त
यो चाहिँ फर्सिया त
फर्सी पनि हो।
यहाँ हेर्छु नि नाग, यहाँ नाग गणेश
ल ल ठिक छ। अब केही समय मात्र हो, अब त्यस पछाडि त खाने भइसक्छ।
देख ले इधर नाग, यता गणेश।
ओ my God,
स्वागतम।
सही हो यार। काठको हो है यो? बाफरे, हामी खासमा आउनुपर्ने यताबाट, हामी पछाडिबाट आइएछ। सो ठिकै छ, केही भएन। सो अब यहाँ भएको कुराहरू हामीले देखाइहाल्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ बस्नको लागि पनि ठाउँ छ, तर कुहिरोले गर्दाखेरि सबै केही देखाउनु पाएन। तर यहाँ माथि चाहिँ यस्तो छ भन्ने कुरा पनि आज मैले मेरो भ्लग मार्फत तपाईँहरूलाई देखाएको छु। सो I hope सबैजनाले मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु।
अहिले
Welcome to Juleni!
देख्न सक्नुहुन्छ।
Wow,
यसमा बर पेपर ल्याएर सार्ने भनेको
Beautiful.
Welcome to Juleni.
सकिन्छ। यहाँ पनि
what a scene!
हेर्न सक्नुहुन्छ साथीहरूले चाहिँ अहिले च्याउ र के रे यो दिपक
यो कुकुर दाइना,
कुकुर डाइना।
कुकुर दैन है साथीहरू। ल खाने भए आउन सक्नुहुन्छ हाम्रो जुलेनीमा।
कुकुर दाइना।
ल अहिले चाहिँ मौसम पानी पर्यो र अहिले हामीले चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो ठुलो पानी आइसक्यो है। अब जाने घरमा कसरी हो भन्ने कुरा हो। अब हामी चाहिँ बसिराखौँ। देख्न सक्नुहुन्छ मजाले बस्दैछ हामी। साथीले उहाँ बनाउँदैछन्। हेलो सर, हेलो सर, हाई हानिदिनु यता।
सो हामी बस्यो होइन, रमाइलो गर्दैछ। सो मेरो आवाज पनि राम्रोसँग सुनिरहेको होइन होला, यहाँ पुरा खाना बजिरहेको नि त। सो फाइनली आइसकेको छ हाम्रो साथीले अहिले चाहिँ त्यो अघिको हाम्रो जङ्गली जडीबुटी बनाएर ल्याइसकेको छन्
मुसाले आइदिइरहेको छु झोला
ओ दिपक दाई
होइन। सो अब चाहिँ हामीले यहाँ जङ्गली जडीबुटी खाँदैछौँ। के अरे साथी यसको नाम हामीले?
दाइने दाइने कुकुर दाइना
कुकुर दाहिने,
कुकुडाइना,
च्याउ मसरुम
कुकुडाइना होइन।
मसरुम
अनि
कुकुर दाहिने अनि रातो च्याउ भन्छ भने राम्रो त।
सो अहिले चाहिँ देख्न सक्नुहुन्छ हल्का पानी चाहिँ अहिले कम भयो। सो अब हामी पनि एकछिन बसिरहेको थियौँ लुडो खेल्दै, अनि अब चाहिँ हामी निस्किनुपर्छ। सो साथीहरूले लिएको तरकारी पनि खाइयो होइन। अब यस्तो छ, हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ कुहिरोले पुरै छेकिरह। सो अब एकछिनमा हामी चाहिँ निस्किन्छौँ।
गाउँका पैसा काम गर्दै कमाउँदै गर्ने है। कोही ठाउँमा टायर
हल्लाइदिई
यसो हामी चाहिँ लुडो खेल्दै, मेरो काका पुबेडा ए भएर धेरै निकाल्दैछ नि त यार,
ए गाडी
ढुक्क मसँग तिम्रोबाट फ्रिडम छ के, जता भगाइदिए नि हुन्छ। हेर न, सब तिम्रै मात्रै छ,
यो सफाइ गर्नु यता यो बाटो तल रोडसम्म
तिर्किएर परेको।
तिर्की परो त।
हिँड्नै नसक्ने भयो।
तिमी मात्रै हो बाबु।
सो अहिले चाहिँ हामी फाइनली फर्किँदैछौँ। सो यहाँबाट बसेर निस्क्यौँ हामी। यो तल गाउँहरू देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ अलिकति कम भयो, पानी पनि कम भयो। सो अब चाहिँ यहाँबाट हामी निस्क्यौँ। अब हामी घरतिर गएर भेट हुनेछौँ। सो तल गएर देउरालीको सिन पनि देखाउनेछु अहिले। अघि हामी चाहिँ त्यहाँ पस्न भुलियो। सो तल तलबाट आइयो नि त, त्यही भएर अब त्यहीँ गएर म देखाउनेछु है त। जाम के केटा हो। सो अब चाहिँ हामी तल गएर भेट हुन्छौँ है त। Stay tune guys. ल है साथीहरू, अहिले चाहिँ हामी झुलेनीको यहाँ माथि ट्याक्क अहिले मौसम चाहिँ सफा भयो, घाम लागिरहेछ। सो त्यही भएर देख्न सक्नुहुन्छ तल चाहिँ कुहिरो आइरहेको। त्यो भएको
बादल लागिसक्यो।
अघि यस्तो यार देखिने झन् तलबाट कुहिरो आइदिनुला होइन। ब्याड लक, ब्याड लक भन्नुपर्छ। यहाँ चाहिँ पिकनिक सिकनिक खान पनि आउन सकिन्छ है साथीहरू, एकदम ठाउँ चाहिँ बवाल छ।
ए वहाँसम्म लगायो भने त खतरा हुन्छ।
यहाँ चाहिँ अब यस्तो फुलहरू रुखहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। धेरै मेहनत गरिराख्नु भएको छ यहाँको मान्छेहरूले होइन। यहाँको ठाउँलाई चाहिँ दामी बनाउन लाग्नु भएको छ।
रिप्रेजेन्टिङ
जे होस् अब यो पर्यटकीय क्षेत्र नै हुनेवाला छ, छिटै भइरहेछ, बिस्तारै मान्छेहरू बाहिरदेखि आइराख्नु भएको। अब पछि पनि आउनुहुनेछ भन्ने आशा छ। सबै आउनुहोस्, एकचोटि हेर्नुहोस्, यो ठाउँलाई पनि एकचोटि भिजिट गर्नुहोस्। यो बागलुङ जिल्ला काठेखोला गाउँपालिकाको वडा नम्बर 4 मा तङ्ग्राम फापरखेत अवस्थित यो झुलेनी डाँडो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ देउराली डाँडो भनिन्छ है। सो आजको अब मौसममा यस्तो क्लिन भएको छैन, अझै कुहिरो तल तलबाट माथि आइरहेछ। सो यता माथि चाहिँ छ्याङ्ग छ, हेर्न सक्नुहुन्छ होइन साथी? कस्तो भाइब्स आइरहेको त आज?
गुड भाइब्स आइरहेको
Good vibes and your
Beautiful beautiful
beautiful हो।
guys, ल है गाइज,
ल अब चाहिँ हामी यहाँदेखि हिँड्यो। सो अब त्यहाँको बाटो चाहिँ यस्तो आउँछ यो पछि होइन।
गाइज
यहाँ पोखरीहरू हेर्न सक्नुहुन्छ, दुईवटा पोखरी। उ त्यो चाहिँ झ्यापुल्ल परेको रुख छ नि, त्यहाँ चाहिँ मन्दिर बन्दैछ अरे होइन अब छिटै। सो त्यहाँ चाहिँ यो देउराली पुज्ने ठाउँ हो, त्यो चाहिँ देउराली पुज्ने ठाउँ हो। सो त्यही भएर त्यहाँ चाहिँ अब मन्दिर बन्छ अरे केही समयपछि, साथीहरूले जानकारी दिए मलाई, बल्ल थाहा भयो। अब चाहिँ हामी फाइनल्ली अब घरतिर लाग्यो। सो आजको हाम्रो दिन यसरी नै गयो होइन। साथीहरू चाहिँ च्याउ हन्ट हान्न आएको, अब च्याउ चाहिँ हामीले खाएर फर्क्यौँ होइन।
गाइज
अब सो अब चाहिँ हिँड्यो अब घरतिर।
गाइज।
परियो पहिरो गएछ, ल ल ल ल
ल्यान्डस्लाइड भएछ गाइज।
ल हेर्न सक्नुहुन्छ है, तल पुरा कुहिरो हिँडिरहेछ। ल अब आजको भिडियो यति नै थियो। सो अब भेट्दै गरौँला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला। र अब नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बाई बाई है त। बाई बाई हानिदिनु त guys.
Bye bye guys, bye bye bye.
Hello guys, bye bye है त।